जब तपाईको कुरा पुगेन भने मेरो अगाडि नहेर्नु, मेरो माताले दर्शन नदिनु।
भ्यू हेर्न त आयौँ गाइस, बाटो त्यस्तो भिरालो रहेछ कि डर लाग्यो मलाई त।
तपाई पनि अलिकति झर्किन्छ कि क्या रिसाउँछ?
यहाँ मन्दिरमा बाँड्नलाई रेडी गर्दैछौँ होइन। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई मेरो बुनु कान्छी युट्युब ब्लगमा स्वागत छ। आज भने चाहिँ हामी बिहान बिहानै उठेर चाहिँ बाह्र क्षेत्र मन्दिर जाँदैछौँ। किन जाँदैछौँ भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ आज मन्दिरमा गएर यसो बिस्कुट जुसहरू बाँड्ने प्रोग्राम लिएर गएको छौँ। थोरै मात्रामा भए पनि कसैलाई सानो सहयोग मिलोस् भनेर। सो साथै हामी त्यहाँ पूजा पनि गर्नेछौँ। त्यही भएर हामी चाहिँ अब बाह्र क्षेत्र लाग्यौँ गाइस। भिडियो एकदमै रमाइलो छ गाइस, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू पनि हाम्रो भिडियोमा इन्जोय गर्नुहोला। See you there guys. ल गाइस, हामी चाहिँ बाह्र क्षेत्र आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँनिर फ्रुटी बिस्कुटहरू बाँड्ने छौँ। साथै हामीले चाहिँ खाना पनि बनाएर ल्याएको छौँ। हामी पूजासुजा गरेर हाम्रो बाह्र क्षेत्र मन्दिर हो। आहा, कस्तो राम्रो रहेछ यहाँ।
छैन, उसको भिडियो कम्प्लिट नहुन्जेल।
ल हाम्रो आमाहरू आउँदै हुन्छ, मम्मीहरू। बाह्र क्षेत्र धाम हामी आइसकिसकेका छौँ गाइस।
108 जोगी नै देख्दिनँ पो।
उता तल हुन्छ। हाम्रो मम्मीहरू त आउँदै हुनुहुन्छ। अब चाहिँ हामी खोलामा पूजा गर्न जानेछौँ। गाइस, हामी चाहिँ अब खोलामा झरिसकेको छौँ है। यहाँ चाहिँ पूजा गर्ने मान्छेहरू टन्नै हुनुहुन्छ। गाइस, हाम्रो सप्तकोशीमा चाहिँ यहाँ यस्तो पनि छ है। ल मालदिप्स जस्तो फिल भयो त यहाँ आउँदा त। बोट बल्ल देख्न पाइयो 2 महिनापछि। पूजा गर्ने मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ ल, श्राद्ध गर्ने, पूजा गर्ने। ल हाम्रो बाह्र क्षेत्र धाममा चाहिँ यस्तो हुन्छ गाइजहरू।
ऊ भिजो भिजो त्यो भिजो।
उहाँ त गहिरो पो छ त, कहाँ
गाइज, अब यहाँ चाहिँ त्यहाँ कोइन हाल्नुपर्ने रहेछ है। तपाईँ हाल्न आँट्नुभएको?
निशानेबाज चाहिँ यहाँ छ होइन।
ल हाल्नु त, कतिको छिटो छिटो देखि नि।
अब छिर्छ कि छिर्दैन ल।
1 2 3 ए भनेर मेरो गर्नु, मेरो गर्नु।
ए अर्को पनि हाल्छु, त्यसैमा कन्टिन्यू होइन त।
अँ
ल
थोरै
अब होइन गाइस, अब यहाँबाट चाहिँ यस्तो गर्ने हो।
झन्डै झन्डै।
ए लास्ट छ, लास्ट छ त्यहाँ। ल भयो।
यहाँ मन्दिरमा बाँड्नलाई रेडी गर्दैछौँ होइन। अर्को कार्टुनहरू कता छ? ल अब हामीले पूजासुजा गरिसक्यौँ। बाह्र क्षेत्र धाममा हामीले चाहिँ पूजासुजा गरिसकेर अब चाहिँ हामी यहाँ बाँड्नको लागि सामान रेडी गर्दैछौँ गाइजहरू। ल है,
ए एकछिन,
ल ल लागौँ, Let's go.
let's go.
दिन्न ल
कार्तिकै पहिलो तीर्थस्थल पवित्र भूमि पावन भूमि बाराक्षेत्र धाममा पदार्पण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यहाँहरूलाई हामी
यहाँ तल पनि यताबाट कि माथिबाट?
माथि।
तपाईँ यता रेडी गर्दै दिनु न अलिअलि। उसले
आमा आमा यहाँ पनि हो नि, उहाँले हो क्या एकजना थियो होइन? हो नि, छुट्टा छुट्टै हो। भाइलाई दिनुहुन्छ
भयो भयो, अब त अर्को फाल्दा
ल गाइज, हाम्रो चाहिँ बाँड्ने कार्यक्रम धमाधम भइरहेछ यहाँ।
माथिबाट ल्याउ देऊ।
मान्छे यतो छोडेको ठाउँमा नराख्नु, हातमा दिनु।
छोडेको जाली माथि त्यहाँ नराख्दैन मान्छे।
गर्नुहोस्, पुण्य कमाउनुहोस्। कार्तिकै पहिलो तीर्थस्थल पवित्र भूमि पावन भूमिमा यहाँहरूलाई सहयोग गर्न मन लागेको भएदेखि यहाँ काउन्टरमा आएर हजुरहरूले यथाशक्य सहयोग गर्न सक्नुहुनेछ।
मजाले खायो। ए त्यहाँ पनि भाइको पनि एकपल्ट फोटो खिचेर
अलिक तलबाट गरिदिउँ न, तलबाट।
भयो हुन्छ। मम्मी माथि हुनुहुन्छ।
आउनु खै मम्मी।
उहाँ बुवालाई दिएको।
भगवानले, देवी माताले तपाईँको इच्छा पुरा होस्। अब एउटा कुरो छ, यो पृथ्वी तपाईँलाई थाहा छ, यो पृथ्वी के भइरहेछ अहिले? के भइरहेछ? ओ अब बिग्रियो त, अब बिग्रिँदा बिग्रिँदा कसरी बिग्रिँदैछ त? यो धेरै हामीले अहिले घमण्ड देखाएको छौँ, लडाइँ झगडा, साधु सन्तलाई अपहेला गरेको छौँ, साधु सन्तलाई तुच्छ विचार बोलेको छौँ, साधु सन्त भन्ने कुरो चिनेको छौँ। अनि मुजुरको पख लाएर हिँडेको देख्यो भने के भन्छ, ओ बाउलिनी पागली खुस्केची भन्छन्। अब खुस्की त हामी नै हो नि, बाउलिनी भन्छन् होइन। अब हामीलाई र यस कारणले तपाईँहरू त मनुष्य रूपमा आएर भक्ति गर्नुभएछ, तर हामी त देवी महाशक्तिद्वारा पाथिभरा देवी शक्तिलाई शरीरमा लिएर हामी चलिरहेको छौँ। आज हाम्रो गङ्गामा आइरहेछौँ, कार्तिके मेला लाग्छ, पूर्णिमा लाग्छ, बाला चतुर्दशी लाग्छ, माघे सङ्क्रान्ति लाग्छ, अनि अब पोके औँसी लाग्छ होइन। यस्तामा आउँछौँ र हामी गङ्गामा फोहोर गर्दछौँ, दिशा पिसाब गरेर हिँड्दछौँ। अनि यसका परिवर्तनले के हुन्छ भने भोलि गएर हाम्रो घरमा कहिले सुख शान्ति। अनि साधु सन्तले यही वरदान दिँदछौँ, जो मानवले विश्वास गरेर ईश्वरीय शक्ति पाथिभरा कालीलाई जसले चिन्दछ त्यसलाई हामी करोडौँ करोडौँ सम्पत्ति दिन्छौँ। र हाम्रो अगाडि मनुष्यहरू पनि धेरै छन् दुष्टहरू। मेरो अगाडि हेर्ने दुश्मनले हेर्ने नराम्रो शब्दले हेर्ने चाहिँ 1 करोड छन्।
अनि मेरा भक्त आदि मात्रै सच्चा विचार आदि। अब आदि भन्ने भक्त छन् भने अब सत्यकै म खोज्दैछु नि त। छ र यही त अब दुईटा कुरो छ है। अब पढ्ने कुराको म भन्दैछु। र जसलाई छोरा छैन, जसलाई छोरी छैन, जसलाई पढ्नु मन लाग्दैन, जसलाई घरमा बिक्रीबट्टा हुँदैन, जसलाई अशान्ति छ, जो सोचे कुरा पुग्दैन, त्यसको लागि हामी हात उठाइदिन्छौँ,
नमस्ते गर, नमस्ते।
वरदान दिन्छु। तर जसले विश्वास मान्दछ, अवश्य यो मनको कुरा मनकामना देवीलाई तपाईँले सम्झेर जाने, मनकामना देवीलाई अवश्य पुरा। अब तपाईँ चाहिँ मनमा सम्झिनु ल, तपाईँको इच्छा जो छ नि हाम्रो जाने इच्छा। जब तपाईँको कुरा पुगेन भने मेरो अगाडि नहेर्नु, मेरो मातालाई दर्शन नदिनु, मेरो रूप नहेर्नु। अहिलेसम्म त मेरा कुराहरू आमाको भएको महापाथीबाटले पुरा गर्नु। मेरा भक्तहरू मनको कुरा पुरा गर्ने त आदि मात्रै छ। अनि 1 लाख त मेरो अगाडि दुष्ट दुष्ट। कतिले मलाई भन्छ खुस्के कि पागल नि के दिनु भन्छ क्या। त्यस कारणले आशीर्वाद तपाईँले पाइसक्नुभयो। ल यसो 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 तपाईँ पनि अलिकति झर्किन्छ कि क्या, रिसाउँछ?
भयो आमा।
झनक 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 रिसाउँछ।
बाबुलाई पनि आशीर्वाद दिनु है माता।
किन रिसाएको त?
यहाँ माता कि गीता मेरो बाबु बिरामी भइराख्नुहुन्छ, आशीर्वाद दिनु।
भाइले त आशीर्वाद दिन्छु, तर भाइले रिसाउँछ पनि त मलाई पनि, होइन?
हजुर।
राम्रो पढ्नु, सोचे काम पुरा होस्, देवी देवताले शक्ति दिउन् र यही कुरो भन्नु तपाईँहरूको अब अहिले
बढेको मान्छेको दिनु बाबु, त्यो बढेको मान्छे
राख्दैन।
बढेको।
उता उता।
यो यसैको बच्चा हो सबै? 2 3 4 5 6 7वटा पो रहेछ त।
दुईटाको बाँडी बाँडी भयो नि त, दुईटाको रहेछ अनि बाँडी बाँडी घरि आउँछ घरि आउँछ खुवाउँछ,
ए त्यही त नि।
हामी छक्क परिसक्यौँ अनि।
आ कति राम्रो। हामीले चाहिँ होइन लगभग आधी उधी बाँडिसक्यौँ है। अब कति छ?
अब 7%।
अब 7% मात्रै बाँकी रहेको छ। हामी चाहिँ मन्दिर वरिपरि घुमेर सबैलाई बाँडी। बाह्र क्षेत्र दर्शन गरेर पूजा सुजा सकेर बिस्कुट जुस बाँडेर अब हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
डह्रो खरो लिएर हिँड्नु छैन।
ल है ल, कस्तो भएछ? खै त म खानै भएको छैन, खानु न। दामी।
म त यो आफ्नो त बेल्चा ठुलो खालको,
ए मम्मी हातले बेल्चा। ल ल, यता मम्मी यता हुनुहुन्छ, यता हुनुहुन्छ, हाम्रो यता आउँदै हुनुहुन्छ दाइ।
बेल्चा।
दाजु आउनु है। ए
मम्मीलाई खै आलुको
चाम्रा भात, आलु फ्राई, इस्कुसको अचार, टमाटरको अचार।
खाएको छैन मान्छेलाई देखाएर।
हामी चाहिँ अहिले झुलुङ्गे पुलमा आएको छौँ बरा क्षेत्रको है। अघि चाहिँ हामीले उहाँ तल गएर पूजा गरेर अनि यता साइडमा बसेर खाना खाएर आइसकेको छौँ। गाइस हामी चाहिँ झुलुङ्गे पुलमा फोटो खिच्न आइसकेको छौँ र एकदम राम्रो भ्यू देखिरहेको छ यहाँबाट चाहिँ है। अघि चाहिँ हामी ऊ त्यहाँ गएर पूजा गरेर त्यसपछि यो मुनि बसेर खाना खाएर हामी अहिले चाहिँ यता आएको छौँ झुलुङ्गे पुलमा। है ल यता हेर, हेलो भन्नु न मम्मी, कस्तो भइरहेको छ?
के अरे? ए मन्दिरा मामु।
रमाइलो भइरहेको छ है। गाइज हामीहरू पुल पारी जाँदैछौँ, त्यहाँ के पिकनिक खाने ठाउँ के छ भनेर यहाँ हामीले सुन्नमा आयो कि अब के रहेछ त्यहाँ हामी गएर हेर्छौँ है त। गाइज तल चाहिँ यहाँ अझै पूजापाठ पनि भइरहेको छ है, देख्न सक्नुहुन्छ हाम्रो बाह्र क्षेत्र धाम 17 धाम यिनीहरू नै हो।
है। यहाँ मन्दिरमा धेरै मान्छेहरू आउनुभएको छ अहिले। यस्तो राम्रो डाँडा काँडा देखिरहेको छ, भ्यूहरू, घाम त्यस्तै राम्रो लागेको छ। ओ my God. अब चाहिँ हामी यहाँबाट यति घुमिसकेपछि चाहिँ हामी फर्किनेछौँ गाइज। आजको हाम्रो चाहिँ यस्तै भयो है। हामीले बिस्कुट जुसहरू बाँड्यौँ, पूजा गऱ्यौँ, एकछिन फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। यसरी नै आजको दिन हाम्रो बितेको। पुल पारी चाहिँ यस्तो रहेछ है, यहाँ दोकानहरू रहेछ। ओहो
ए अब झन् त पुग्ने फेरि हामी खै जाने।
ल जाम जाम जाम, चटपटे सटपटे पाउँदो रहेछ यता।
ए उता पारिदेखि चाहिँ त्यो डाँडादेखि
तपाईँहरू त आएर पनि थकाइ मारिसक्नु भयो क्या, चटपटै पाउँदो रहेछ यहाँ।
फोटो देख्नुभयो उहाँ पारिबाट
सो गाइज हामी चाहिँ त्यो गाउँदेखि चाहिँ अलिकति यता उकालो लागिरहेको छौँ। यहाँ माथिदेखि चाहिँ एकदम दामी भ्यू देखिन्छ अरे। यसो हेरौँ है त, यहीँदेखि नै देखिन थालिसकेको छ। वाह, सप्तकोशी बारा क्षेत्र धामको मन्दिरहरू तपाईँले पनि देख्दै हुनुहुन्छ। अझै हामी जाँदैछौँ तपाईँलाई राम्रो भ्यू देखाउनको लागि। हजुर भ्यू हेर्न त आयौँ गाइस, बाटो त्यस्तो भिरालो रहेछ कि डर लाग्यो मलाई त। ओहो यहीँदेखि रहेछ, दामी देखिने रहेछ। ल
क्या आनन्द आयो चिसोमा चिसो जाँड त।
है त, ए यहाँ लु कस्तो राम्रो देखिने।
घुमाएर हेर्नुहोस् न।